बुढापाकाहरू भन्ने गर्छन्। आँगनको डिलमा बसी कराउने काग र अन्य चराचुरुङ्गीहरूले पनि घरको लक्षण कुलक्षणको संकेत गर्छन् अथवा सन्देश दिन्छन्। न सायद बुढापाकाहरूको त्यो भनाइ सही भएर पो हो कि गत मंगलबार जम्मू कश्मीरमा आतंकवादीहरूको आक्रमणबाट निधन भएका बुटोलका 27 वर्षीय सुदीप नेउपाने बस्ने घरको बार्दलीमा आएर एउटा चरा बस्यो। जुन चरा बसेदेखि कराउँदैन। उता सुदीप आतंकवादीहरूको गोलीले ढलेदेखि उनको घरमा आएर बसेको त्यो चरा सोचमग्न, चिन्ताग्रस्त र भावविह्वल मुद्रामा देखिन्छ। उता सुदीपको त्यस्तो अनिष्ट खबर आएकै दिनदेखि त्यो चरा आएर एकाग्र हुँदै त्यसरी बसिरहेको देखेर सुदीपका छिमेकीहरू अनौठो लागेको बताउँछन्।
अब भाइको चाहिँ आज अचानक यसरी घटना थाहा पाइयो बिहान 5 बजे। यत्रो समयसम्म होइन, अझैसम्म हामीले यो कुरा थाहा पाएको थिएनौँ है। अब आज चाहिँ भाइको खबर त्यस्तो आयो भनिसकेपछि एउटा चरा आएर अझैसम्म उडेको छैन, त्यहीँ जहाँ थियो त्यहीँ बसिरहेको छ, अझैसम्म उडेको छैन। अब यस्तो चाहिँ कहिले थाहा पाइएको थिएन, आज चाहिँ अनौठो लागेछ त्यो चरा देखेर पनि हामीलाई है।
सायद मानिस भइदिएको भए सुदीपप्रति बिलौना पोखी पोखी डाको छाड्दै रुन्थ्यो होला त्यो चरा भन्ने लाग्छ उसको भावविह्वल चेहरा देख्दा। हुन त जब वियोगको पीडाले असह्य हुन्छ मानिस, तब न ऊ बोल्न सक्छ न रुन नै भन्ने दृश्य त्यही जम्मू कश्मीरको रणमैदानमा देखियो। विवाह गरेको जम्मा 6 दिन भएको थियो। नवविवाहित जोडीको हनिमुन कति उत्साह, उमङ्ग र अनेकन रङ्गीन सपनाको कति मिठो संसार हुने गर्दछ। त्यो मिठो संसारलाई जिब्रोले स्वाद लिइरहेको बेला निल्न नपाई एउटा निर्दयी आतंकवादी आउँछ र गोली बर्साएर नवबेहुलालाई ढलाइदिन्छ। थपक्क भुइँमा बस्छिन् नवबेहुली र निशब्द हुन्छिन्। सामाजिक सञ्जालमा त्यो हृदय विदारक दृश्य देखेर मानिसहरू थप भावविह्वल बनेका छन्। त्यसरी जमिनमा ढलेका पुरुष भारतीय सेनामा कार्यरत लेफ्टिनेन्ट विनय नरवाल हुन्। छेउमा बसेकी महिला उनकी श्रीमती हिमांशी हुन्। एक बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा विनय मारिएपछि हिमांशी अर्धबेहोस भएकी थिइन्। गोली लागेर श्रीमान ढलेपछि रुनु त परै जाओस्, बोल्नसम्म सकेकी थिएनन् भनेर भारतीय सञ्चार माध्यमहरूले लेखेको नेपाली अनलाइन मिडिया सेतोपाटीमा उल्लेख छ। विनय हरियाणा राज्यको कर्नाल जिल्लाका हुन्। 2 वर्ष अघि बीटेक अध्ययन पूरा भएपछि उनी नौसेनामा भर्ती भएका थिए। हाल उनको दरबन्दी कोची भन्ने स्थानमा थियो। हिमांशी गुरुग्रामकी चेली हुन्। उनी हाल पीएचडी गरिरहेकी छन्। उनका बुवा जीएसटीमा सुपरिन्टेन्डेन्ट छन् भने हजुरबुवा अवकाश प्राप्त प्रहरी हुन्। एक साता अघि मात्रै यी दुईको बिहे भएको थियो। 16 अप्रिलमा बिहे भएको र 19 अप्रिलमा बिहे भोजपछि उनीहरू हनिमुनका लागि सोमबार कश्मीर गएका थिए। हजुरबुवा हवा सिंह नरवालका अनुसार विनयले हनिमुनका लागि स्विजरल्यान्ड जाने योजना बनाएका थिए, तर भिसाको प्रक्रियामा केही समस्या भएपछि उनीहरूले स्विजरल्यान्डको योजना बदलेर कश्मीर गएको हवा सिंहको भनाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। उनी घरका एक्ला छोरा हुन्। उनकी बहिनी युपीएसको तयारी गरिरहेकी छन्। हनिमुनबाट चाँडै फर्केर परिवारका सबै सदस्यहरूसँग जन्मदिन मनाउने उनको योजना रहेको पनि बीबीसीले लेखेको छ। किनकि मे महिनाको 1 तारिक विनयको जन्मदिन थियो। मंगलबार श्रीमती हिमांशीसँग घुमफिरमा रहेका उनीमाथि गोली प्रहार भएपछि उनको घटनास्थलमै मृत्यु भयो। बिहे भएको एक सातामै हिमांशीले श्रीमान गुमाइन्। विवाहको 6 दिनमै सिन्दुर पुछिए पनि दह्रो मन गराएर हिमानी स्वर्गीय श्रीमानलाई भारतीय सेनाले अर्पण गरेको सलामीसँगै आफूले पनि सलाम गरेको र केही बोलेको दृश्यले जोकैको मुटु भक्कानिन्छ। घटनापछि हिमांशीले गोली चल्नु अघि आफू श्रीमानसँगै रहेको बताएकी छन्। उहाँ मेरो छेउमै हुनुहुन्थ्यो। एकजना व्यक्ति मेरो श्रीमानको छेउमा आयो र लगत्तै गोली चलाए, उनले घटनापछि भनेकी छन्। भारतीय नौसेनाले उनको मृत्यु भएको घटनामा दुःख व्यक्त गर्दै घटनालाई कायरतापूर्वक गरिएको हत्या भनेको छ। जम्मू कश्मीरको पहलगाममा मंगलबार भएको आतंकवादी हमलामा 26 जनाको मृत्यु भएको छ। तीमध्ये एकजना नेपाली अर्थात् रूप रूपन्देहीको बुटोल उपमहानगरपालिका 14 का सुदीप नेउपाने रहेका थिए। भारतीय सेनाका लेफ्टिनेन्ट विनय झैं सुदीप पनि घरका एकमात्र छोरा हुन्। त्यस आक्रमणमा परी मृत्यु भएका बुटोल कालिका नगर सुदीप नेउपानेको घर रहेको स्थान मनोकामना पथ मात्र होइन, सिंगो बुटोल शोकमग्न छ। उनको बुवा बस्ने बुटोल 14 बेलबरिया र उनीहरू बस्ने कालिका नगरको घरमा बिहानैबाट आफन्त शुभेच्छुकहरूको भिड लागेको छ। आमा रिमा पाण्डे, बहिनी सुषमा दाजुको शव लिएर घरमा आएदेखि नै मूर्छित छन्। उनीहरू गत शनिबार मात्र आमा, बहिनी र ज्वाइँलाई लिएर घुम्न गएका थिए। ज्वाइँ उज्जवल काफ्लेले बन्दुकधारीहरूको उक्त समूहले बाटोमा सँगै हिँड्दै गरेका सुदीपलाई नाम र धर्म के हो भन्दै सोधेपछि एकाएक गोली हानेको बताएका छन्। त्यहाँ केही बोल्ने अवस्था नै थिएन, एकाएक ताकेरै गोली हाने, कुनै कल्पना गर्न सक्ने घटना थिएन। त्यसपछि आमा र श्रीमती सम्हाल्नु बाहेक अरू केही सोच्नै सकिएन। त्यो घटनाले दिएको पीडाबारे केही बोल्न सक्ने अवस्था छैन। कसरी परिवारलाई सम्हालेर ल्याए भन्ने सम्झना समेत सकेको छैन, काफ्लेले भनेका छन्। सुदीपको शव बिहिबार बिहानै बुटोल स्थित घरमा ल्याइएको छ। आतंककारीहरूले पर्यटकलाई लक्षित गर्दै गरिएको हमलामा उनी मारिएपछि नेउपाने परिवार र छिमेकीहरू विक्षिप्त छन्। सुदीपको पार्थिव शरीर आज बिहान सुनौली नाका हुँदै बुटोल कालिका नगर घरमा ल्याइएको हो। सुदीपका मामा महाशर्मा पाण्डेका अनुसार पार्थिव शरीर आजै अन्त्येष्टि गर्न त्रिवेणी घाटमा लगिएको छ। बुटोल उपमहानगरपालिका 14 का वडा अध्यक्ष तथा सुदीपका काका दधिराम नेउपानेका अनुसार सुदीप धरानमा पब्लिक हेल्थ पढ्दै थिए। घुम्न निस्केको बेला एकैपटक आतंकवादीको समूह जंगलमा निस्के। सबैले अल्लाह मुस्लिम भन भनेर चेतावनी दिएका थिए। उनी आमा र बहिनीले आतंकवादीहरूले भनेको शब्द दोहोऱ्याएका थिए, तर सुदीपले उनीहरूले भनेको नमानेपछि ताकेर हानेको गोली सुरुमा हातमा लागेको, दोस्रो गोली छातीमा लागेको सुदीपका ज्वाइँ काफ्लेले बताएका छन्। सुदीपकी आमा एक सङ्घर्षशील महिलाहरू भएको छिमेकीहरू बताउँछन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरी आफैले कुखुरा पालन लगायतका सङ्घर्ष गरेर एक छोरा र एक छोरीलाई उच्च शिक्षा पढाउँदै आएको र घर पनि बनाएर अब सुखको दिन देख्ने र बुहारी भित्राउने बेलामा यस्तो हृदय विदारक घटना घटेको छिमेकी महिलाहरू बताउँछन्।
8-10 वर्ष अगाडिदेखि नै हाम्रो यही समाजमा, यही टोलमा बस्दै आएका थिए सुदीपको परिवार, सुदीप, सुदीपको बहिनी र मम्मी। सुदीपको मम्मी चाहिँ एकदम सङ्घर्षशील महिला हुनुहुन्छ। उहाँ चाहिँ यहाँ 8-10 वर्ष भाडामा बसिसके पछाडि सङ्घर्ष उहाँले चाहिँ यता कुखुरा फार्महरू गरिराख्नु भएको थियो गाउँमा र त्यस पछाडि उहाँले यहाँ घडेरी लिगेर घर बनाउनु भएको धेरै भएको छैन, धेरै समय भएको छैन।
उहाँको परिवारमा को को हुनुहुन्थ्यो?
उहाँको परिवारमा सुदीप, सुदीपको मम्मी, बहिनी र ज्वाइँ।
कस्तो थियो सुदीपको आनी बानी?
सुदीप निकै मेहनती हुन्। उनी अब आँखामा राखे पनि नबिजाउने एउटा असल छोरा, असल व्यक्ति, असल भाइ, असल बाबु थिए। त्यसरी हामीले लिएका छौँ। भर्खरै पढेर सकेर अनि जागिरमा सुरु गरेका थिए र त्यस पछाडि परिवारको सल्लाह अनुरूप घरमा अस्ति शनिबार आएर अनि वैष्णव देवी, भारतको वैष्णव देवी मन्दिर हुँदै यिनी त्यहाँ कश्मीरतिर परिवारसहित जानुभएको थियो उहाँहरू। र त्यही हिजो चाहिँ 3 बजेतिर यस्तो घटना भएको भनेर भएको रहेछ। हामीले चाहिँ बिहान थाहा पायौँ। 81 त्यही त हामी छिमेकीहरूमा अब छिमेकीबाट चाहिँ अब त्यो न्युजहरू सुन्नुभएको रहेछ। त्यस पछाडि यस्तो अप्रिय खबर, अप्रिय घटना घटेछ भन्ने सुन्नमा आयो। त्यस पछाडि हामीले यसो न्युजहरू हेर्दा उठ्दा बुझ्दाखेरि खोज्न थाल्यौँ। उहाँको आफन्तहरूलाई खोज्दा सोद्धा चाहिँ यो घटना भएकै हो, सत्य घटना हो, यसको लागि हामीले पनि खोजिरहेछौँ, बुझिराखेका छौँ भन्नुभयो। आमा त्यो भागदौडमा के भएको रहेछ भने ग्रुपलाई चाहिँ छुट्टा छुट्टै गराएर रहेछ, महिला र केटाकेटीलाई एकातिर, अनि त्यसपछि यो युवाहरू केटाहरूलाई चाहिँ एकातिर राखेको रहेछ। त्यस पछाडि धर्म के हो तिमीहरूको भनेर सोधेर अनि गोली हानेको भनेर सुन्नमा आएको छ। र त्यो गोली हान्न थालिसके पछाडि त्यहाँ भागाभाग हुँदाखेरि आमा भाग्ने क्रममा चाहिँ सामान्य घाइते हुनुभएको छ सुदीपको मम्मी र सुदीप चाहिँ अब यो सुदीपलाई चाहिँ गोली हानेको भनेर हातमा गोली लागेको रहेछ भन्ने सुन्नमा आयो। त्यस पछाडि बहिनी ज्वाइँ पनि सँगसँगै हुनुहुन्थ्यो। उहाँहरू पहिला भाग्नुभयो। भागिसके पछाडि सुदीपलाई गोली लागिसकेपछि उसलाई बचाउनको लागि बहिनी ज्वाइँ आउँदा आउँदै फेरि आक्रमण गर्न आएर अनि छातीमै दोस्रो एटेकमा चाहिँ छातीमा गोली हानेर अनि त्यो घटनास्थलमै सुदीपको मृत्यु भयो। बहिनी ज्वाइँ भागेर बाँच्न सफल हुनुभयो र भाग्ने क्रममा नै सुदीपको मम्मी चाहिँ सामान्य घाइते हुनुभएको छ। तिनैजना सकुशल हुनुहुन्छ। सुदीपको चाहिँ घटनास्थलमा मृत्यु भएको भनेर सुन्नमा आएको छ।
यस्तो
यो धार्मिक के भन्छ यो मुस्लिम प्रतिवादीहरूले चाहिँ यसरी निन्दनीय कार्य गरेका छन्।
प्रतिवादीहरूले।
यो हुनै नहुने जे जति भने पनि यो घटनाको चाहिँ कमै हुन्छ, यस्तो नहुनुपर्ने घटना भएको छ। यसलाई चाहिँ हामीले एकदमै निन्दनीय घटनाको रूपमा चाहिँ लिएका छौँ। दुःखद घटना भएको छ। हामीले हाम्रो समाजको असल छिमेकी, असल एउटा मेहनती युवा बा उसलाई गुमाएका छौँ बाबुलाई, होइन। हाम्रो छोरा जस्तै थिए उनी, निकै मेहनती थिए। अब यो त हामीले यो भएको क्षतिलाई त हामीले पुनः सुधार्न सकिरहेका छैनौँ।
जम्मू कश्मीरको यस आततायी घटनाले दुवै देश भारत र नेपाललाई विक्षिप्त पारेको छ। आतंकवाद विरुद्ध नेपाल भारतको साथ रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई सन्देश पठाएका छन्। भारतले 48 घण्टाभित्र पाकिस्तानीहरूले भारत छाड्न निर्देशन गरेको छ भने कैयौं कडा कदम चाल्दैछ। भारत स्वशासित क्षेत्र जम्मू कश्मीरमा अहिलेसम्म सयौं मानिसहरूले ज्यान गुमाएका छन्। भारतीय सेनामा रहेका थुप्रै नेपालीहरूले पनि ज्यान गुमाउँदै आएका छन्। ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।